यहाँहरू सबैलाई ज्योतिष ठाकुर देवकोटा युट्युब च्यानल र ज्योतिष टेलिभिजन युट्युब च्यानलमा हार्दिक स्वागत छ। क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, आज हामी तपाईको माझमा विक्रम सम्वत 2081 साल मंसिर महिनाको मासिक राशिफल मीन राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। आदरणीय मीन राशिका व्यक्तित्वहरू, तपाईहरूको यो आफ्नै राशिफल रहेको छ। त्यसैले घरको काम गर्दै, आफ्नो दैनिक जागिरी नोकरी गर्दै यो राशिफल सुन्दै अगाडि बढ्नुभयो भने मंसिर महिनालाई भव्य र सभ्य, सुख र राम्रो बनाउन सक्नुहुन्छ र सकारात्मक किसिमको सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने हाम्रो मान्यता रहेको छ। मानिसलाई ग्रहहरूले प्रत्यक्ष असर पार्छ। यो सारा पृथ्वी ब्रह्माण्डमा कहिल्यै जाडो, कहिल्यै गर्मी, कहिल्यै बर्सात, विभिन्न किसिमका परिघटनाहरू हुने गर्छन्। जसरी हामीले दसैँमा राखेको जमरा घरभित्र राख्दाखेरि पहेँलो हुन्छ सूर्यको किरण नपाउँदा, त्यसै गरी हामीले पनि ग्रहहरूको शक्ति र ग्रहहरूको जुन खालको तपाईको प्रभावहरू हाम्रो शरीरमा सकारात्मक किसिमले पाउँदैनौँ, हाम्रो शरीरमा पनि नकारात्मक किसिमको प्रभावहरू बढ्नेछ। स्वास्थ्य बाधा, कार्यहानि, विभिन्न किसिमका समस्याहरू देखा पर्नेछ। त्यसैले आदरणीय सम्पूर्ण दर्शकहरू, ज्योतिष शास्त्र भनेको प्रत्यक्ष शास्त्र हो। त्यसैले प्रत्यक्ष रूपमा अनुभव गर्ने शास्त्र भएको हुनाले नआत्तिकन अन्तिमसम्म सुन्ने प्रयास गर्नुहोस्। आज हामी मंसिर महिनामा मीन राशिको कुन कुन गते राम्रा रहेका छन्, कुनै शुभ कामहरू गर्नलाई बढी राम्रो गतेहरू कुन छन्, नराम्रो गतेहरू कुन कुन हुन्, कुन कुन राशिसँगको सम्बन्ध राम्रो हुनेछ, कुन कुन राशिसँगको सम्बन्ध नराम्रो हुनेछ, तपाईलाई शुभ अङ्क कति रहेको छ, अशुभ अङ्क कति रहेको छ, शुभ बार कुन हो, शुभ रत्न कति रहेको छ, कुन राशिसँग विवाह गर्ने, कुन राशिसँग विवाह नगर्ने, यी विविध विषयवस्तु चर्चा गर्छौँ। त्यति मात्र नभएर तपाई जति पनि मीन राशि हुनुहुन्छ, मीन राशिको नाम, दाम, इनाम र तपाईको प्रतिष्ठाको अवस्था कस्तो रहेको छ, तपाईको नेतृत्व क्षमताको अवस्था कस्तो रहेको छ, योबाट हामीले तपाईको के हेर्छौँ, नेतृत्व, मान, सम्मान, पद, प्रतिष्ठा हेर्छौँ। तपाईको धैर्यता, तपाईको विवेक, तपाईको चिन्तन, तपाईको रूप, तपाईको आकृति, तपाईको स्वभाव कस्तो रहनेछ मीन राशिको मंसिर महिनामा, त्यो विषयवस्तु हामी चर्चा र परिचर्चा गर्छौँ। मीन राशि हुने जति पनि व्यक्तित्व रहनुहुन्छ, तपाईको धनको अवस्था कस्तो रहेको छ, तपाईको पैतृक सम्पत्तिको धनको अवस्था, आफैले कमाएको धनको अवस्था, आय आर्जनको पाटोको अवस्था कस्तो रहनेछ, त्यो विषयवस्तुमा हामी चर्चा र परिचर्चा गर्छौँ। त्यसैगरी तपाईको चाहिँ लगानी कहाँ लाग्छ, तपाईको आम्दानी कहाँबाट कसरी हुन्छ, तपाईको नाता कुटुम्ब आदि व्यक्तिहरूले अर्थ उपार्जन गराउनको लागि कतिको सहयोग गर्छन्, तपाईको बोली बानीको व्यवहारहरू कस्तो रहनेछ, यी विविध विषयवस्तु, तपाईको अध्ययन, यस्ता कुराहरूमा पनि चर्चा र परिचर्चा आज रहनेछ। मीन राशिको व्यक्तित्व, तपाईको दिदीबहिनीसँगको सम्बन्ध, दाजुभाइसँगको सम्बन्ध, साथीभाइसँगको सम्बन्ध, यी विविध विषयवस्तुको बारेमा चर्चा र परिचर्चा आज हुनेवाला छ। त्यति मात्र नभएर तपाईको जोस जाँगर, तपाईको पराक्रम, तपाईको खेल, तपाईको कला साहित्य, तपाईको बौद्धिकता, यी विविध विषयवस्तुको बारेमा हामी चर्चा र परिचर्चा गर्छौँ। रोकिएका कामहरू बन्छन् कि बन्दैनन्, ती कुराहरू पनि चर्चा रहनेछ। तपाईको सुखको अवस्था कस्तो रहेको छ, यो विषयमा हामी चर्चा गर्छौँ। मातृपक्षको सुख होस्, चाहे तपाईको सवारी साधनको सुख होस्, चाहे देश विदेशको सुख होस्, घरायसी वातावरणको सुख होस्, भूमि, वाहन, जग्गा, जमिन, मातृपक्ष, यति धेरै कुराहरू हेर्छौँ। तपाईको छातीको समस्या, तपाईको विदेशको समस्या, तपाईको यो व्यापारको समस्या, राम्रो नराम्रो के छ त, सुखको अवस्था हामी हेर्ने गर्छौँ। त्यसैले घर परिवार आफन्तसँगको सम्बन्धको अवस्था पनि हामी चर्चा गर्छौँ। जति पनि मीन राशि हुनुहुन्छ, तपाईहरुको लागि शिक्षाको अवस्था कस्तो रहनेछ, तपाईको आफ्नो बौद्धिक क्षमता कस्तो रहनेछ, तपाई विवाहित हुनुहुन्छ तपाईको छोराछोरीको अवस्था कस्तो रहनेछ, अविवाहित हुनुहुन्छ तपाईको प्रेमको अवस्था कस्तो रहनेछ र सन्तानको अवस्था कस्तो रहनेछ। आफूभित्र रहेको बौद्धिक क्षमता, आफूभित्र रहेको ज्ञान, आफूभित्र रहेको पेसा र व्यवसायलाई अगाडि बढाउनको लागि मीन राशिको अवस्था कस्तो रहेको छ, यो विषयवस्तुको बारेमा हामी चर्चा र परिचर्चा गर्छौँ। आदरणीय मीन राशिका व्यक्तित्वहरू, तपाईको लागि विशेष गरेर रोगको अवस्था कस्तो छ, मुद्दा मामिलाको अवस्था कस्तो छ, मावली घरको पक्षको अवस्था कस्तो रहेको छ, तपाईका नोकर चाकर, तपाईका शत्रु मित्रहरू, तपाईको विवाह, चिन्ता, शङ्का, मुद्दा मामिला, शारीरिक अवस्था, विभिन्न किसिमका तपाईका रोकिएका कामहरू, बिजनेस, व्यापार, व्यवसाय, विविध विषयवस्तुको बारेमा पनि हामी चर्चा र परिचर्चा गर्छौँ मीन राशिको लागि। विशेष गरेर तपाईको दाम्पत्य जीवन, तपाईको वैवाहिक जीवन, तपाईको प्रेमी प्रेमिका बीचको सम्बन्ध, तपाईको व्यापार, तपाईको विदेश यात्रा, तपाईको नोकरी, तपाईको पार्टनर काम, तपाईको शारीरिक यौन सम्बन्धीको क्षमता, तपाईको गुप्त रोगको समस्याहरू, विविध कुराहरू तपाईको हामी चर्चा गर्छौँ। मीन राशिको अवस्था कस्तो रहनेछ। त्यति मात्र नभएर तपाईको खोज अनुसन्धानको अवस्था, आन्तरिक कुराहरू पत्ता लगाउने अवस्था, तन्त्र मन्त्र, टुना मोना, भूत प्रेत, विभिन्न किसिमका तपाईको चाहिँ जादुका कुराहरू पनि हामी हेर्छौँ कि मीन राशिको अवस्था कस्तो छ। त्यसैगरी तपाईको भाग्यको अवस्था कस्तो छ। भाग्य भन्ने बित्तिकै तपाईको गुरुजन, मानेजन, पिता, उहाँहरूको साथ र समर्थन, समाजसेवामा तपाईको अवस्था, तपाईको मान, पद, प्रतिष्ठा, नाम, दाम, इनामको कमाए सबै कुराहरू, तपाईको बौद्धिकताको अवस्था पनि हामी लेखाजोखा गर्छौँ। उच्च शिक्षा, उच्च ज्ञान, देश विदेश भाग्यको अवस्था, हामी कला साहित्यको अवस्था, ज्योतिष, तन्त्र मन्त्र, तीर्थव्रतको अवस्था, नेतृत्वको अवस्था, आन्दोलनको अवस्था, त्यसैले तपाईको भाग्यको अवस्थाको बारेमा हामी चर्चा र परिचर्चा गर्छौँ। आदरणीय सम्पूर्ण मीन राशिको व्यक्तित्वहरू, आदरणीय मीन राशिका सम्पूर्ण व्यक्तित्वहरू, तपाईहरूको लागि विशेष गरेर कर्मको अवस्था कस्तो रहनेछ, तपाईको कर्मको अवस्था कस्तो छ। चाहे तपाई जागिरी गर्नुहोस्, चाहे विदेश जानुहोस्, चाहे व्यापार गर्नुहोस्, मीन राशि हुने व्यक्तिहरूको लागि कर्ममा के कस्तो खालको सफलता लिन सक्नुहुन्छ, तपाईको नाम, दाम, पद र प्रतिष्ठाहरू कस्तो छन्, रोजगार कस्तो छ, व्यापार कस्तो छ, मुद्दा मामिला कस्तो छ, पद कस्तो छ, प्रतिष्ठा कस्तो छ, राजनीति कस्तो छ, कृषि कार्य कस्तो छ, घरेसी कार्य कस्तो छ, विदेशको अवस्था कस्तो छ, आफ्नो लक्ष्यको अवस्था कस्तो छ, नयाँ कामको शुभारम्भ अवस्था कस्तो छ, सरकारी जागिरको अवस्था कस्तो छ, विशिष्ट व्यक्तिको साथ र सहयोग कस्तो रहेको छ, त्यसैगरी पिता र सासूको अवस्था कस्तो रहेको छ, यी विविध विषयवस्तुको बारेमा हामी चर्चा र परिचर्चा गर्छौँ। त्यसैगरी तपाईको एकादशम स्थानको आम्दानी, तपाईले गरिरहेको कर्मको प्रतिफल, तपाईले गरिरहेको कामको मूल्याङ्कन कस्तो रहनेछ, तपाईले काम त गर्नुभयो, ज्याला पाउनुहुन्छ कि पाउनुहुन्न, काम त गर्नुभयो, तपाईको कामको मूल्याङ्कन हुन्छ कि हुँदैन, यी विविध विषयवस्तुको बारेमा चर्चा र परिचर्चा रहनेछ। त्यसैले हामी के भन्छौँ, तपाईहरू धैर्य भएर हामीलाई हेर्ने र सुन्ने गर्नुपर्छ, अवश्य सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने हाम्रो ज्योतिषीय मान्यता र ज्योतिषीय दृष्टिकोण तपाईको रहेको छ। आदरणीय मीन राशिको व्यक्तित्वहरू, तपाईको विदेशको अवस्था, घरभन्दा बाहिरको कर्मको अवस्था, खर्चको अवस्था, प्रवासको अवस्था, स्वास्थ्यको अवस्था, धन क्षय र धन हानिको अवस्था के कस्तो रहेको छ, आज हामी तपाईको मीन राशिको खर्चको अवस्थाको बारेमा पनि चर्चा र परिचर्चा गर्छौँ। मैले यहाँ बताउन खोजिरहेको कुरा के हो भन्नुहुन्छ भने, जति पनि मीन राशि हुनुहुन्छ, मीन राशिको समग्र अवस्था आफ्नो कर्म र पेसा व्यवसायमा नवग्रहहरूले सुख या अशुभ, तपाईको शुभ या अशुभ कस्तो खालको फलहरू दिइरहेका छन्, त्यो विषयमा हामी चर्चा गर्छौँ। तपाईहरूलाई मेरो एउटा अनुरोध, बरु घरको काम गर्नुहोस्, काम गर्दै भिडियो सुन्दै हेर्दै गर्नुहोस्, राशिफल अन्तिमसम्म सुन्ने प्रयास गर्नुहोस्।
हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपटक हाम्रो च्यानल हेर्दै हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। जन्ममितिबाट ग्रहदशा हेराउन चाहनुहुन्छ, चिना कुण्डली हेराउन चाहनुहुन्छ, यहाँ मोबाइल नम्बर रहेको छ 9847844095, 9809560557 मा सिधा फोन गर्न सक्नुहुन्छ। जन्ममितिबाट आफ्नो ग्रहदशा, भाग्यरेखा जान्न सक्नुहुन्छ। यो तपाईहरूको लागि एउटा सुखद राम्रो कुरा हो। त्यसैले तपाईँ जहाँ हुनुहुन्छ, जुन अवस्थामा हुनुहुन्छ, हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्नुहोस्। जन्ममितिबाट ग्रहदशा हेराउनलाई वाट्सएपमा मेसेज गर्नुहोस् अथवा डाइरेक्ट फोन गर्न सक्नुहुन्छ। अब म तपाईँको माझमा मंसिर महिनामा मीन राशिको पुरै भविष्यवाणी गर्छु। सबभन्दा पहिले हामीले के बुझ्नु पर्यो भने मीन राशिको स्वामी ग्रह हुन्छ। तपाईको राशिको स्वामी ग्रह भनेको देवगुरु बृहस्पति हुनुहुन्छ। यो तपाईले कण्ठ गर्नुहोला। कसैले तपाईलाई सोध्यो तपाईको राशिको स्वामी ग्रह के हो भन्दाखेरि मेरो राशिको स्वामी ग्रह देवगुरु बृहस्पति हुनुहुन्छ, बृहस्पति ग्रह मेरो राशिको स्वामी हो भनेर तपाईले भन्न सक्नुहुन्छ। त्यसैले यहाँनिर हामीले के बुझौँ भन्दा यो मीन राशिको देवगुरु बृहस्पति दोस्रो भावमा गएर बस्नु भएको छ, पराक्रम भावमा। मंसिर महिनामा मीन राशिको बृहस्पति तेस्रो भाव पराक्रम भावमा गएर बसेको हुनाले मंसिर महिनामा तपाईको पराक्रम भनेको एक किसिमको जोस जाँगर, उमङ्ग, काम गर्न सक्ने विश्वास तपाईको बढ्न सक्ने अवस्था देखिएको छ। लग्नको मालिक बृहस्पति तेस्रो भावमा आएर बस्यो भने तपाईले धन राम्रो कमाउन सक्नुहुन्छ। दिदीबहिनीसँगको सम्बन्ध तपाईको सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। दाजुभाइसँगको सम्बन्ध सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। शुभ रहनेछ। त्यसैगरी खेल जगतमा तपाईले राम्रो प्रगति र उन्नति गर्न सक्नुहुन्छ। विगतमा लामो समयदेखि रोकिएका कामहरू दोहोर्याएर प्रयास गर्दा सफलता प्राप्त गर्न सक्ने सम्भावना रहेको छ। त्यसैले म के भन्छु, मीन राशिको लागि चाहिँ मंसिर महिनामा तपाईहरूको लागि दाजुभाइ, दिदीबहिनी, त्यसैगरी पराक्रम, नोकरी, पेसा, व्यवसाय र गरिरहेको परिश्रमको प्रतिफल प्राप्त गर्न सक्ने, रोकिएका कामहरू बनाउन सक्ने, मुद्दा मामला शत्रुहरूलाई हराउन सक्ने सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। अब लग्नमा राहु गएर बस्दैका छन्। मान सम्मानमा केही आघात भन्ने अवश्य पुग्न सक्छ। लग्नको राहुले तपाईले राम्रो बोल्दा, राम्रो गर्छु भन्दा केही अनावश्यक आरोप लगाउने पनि मंसिर महिनामा सक्रिय रहनेछन्। त्यस्ता व्यक्तिसँग सावधानी र सतर्क भएर अगाडि बढ्ने। लग्नको राहुले कहिलेकाहीँ चोटपटक दुर्घटनाका योगहरू बनाउन सक्छ, त्यो विशेष ख्याल गर्ने। विभिन्न कलह, झगडा र मुद्दा मामिलामा सामेल नहुनुहोला, त्यो कुरामा ख्याल गर्ने। सामान हराउने डर रहनेछ र तपाईमा केही यसले चाहिँ नशा सम्बन्धी समस्याहरू, ढाडको प्रब्लम, केही समस्याहरू ल्याइदिन सक्छ। सतर्क भएर अगाडि बढ्नुपर्छ मीन राशिको व्यक्तित्व। त्यसैले हामी धनस्थानको कुरा गर्छौँ। धनस्थानको मालिक मङ्गल ग्रह त्रिकोण पञ्चम स्थानमा आएर बसेका छन्। आम्दानी स्थानको ग्रह 12औं स्थानमा गएर बसेका छन्। जति पनि मीन राशि हुनुहुन्छ, मंसिर महिनामा तपाईको धनको अवस्था राम्रो नराम्रो दुईटै खालको अवस्था रहेको छ। खर्च पनि व्यापक छ, कमाइ पनि ठिकै ठिकै खालको रहने देखिन्छ। अब धन कहाँ खर्च हुन्छ भन्ने कुरा हामीले बुझ्नुपर्छ। धनस्थानको मङ्गल ग्रह मीन राशिको पञ्चम स्थानमा गएर बस्यो भने तपाईँ विवाहित हुनुहुन्छ, तपाईको छोराछोरीको लागि धन खर्च गर्नु पर्ने अवस्था रहन्छ। तपाईँ अविवाहित हुनुहुन्छ, तपाईको प्रेमिकाको लागि तपाईले खर्च गर्न सक्नुहुन्छ, खर्च गर्नुपर्ने देखिन्छ। तपाईको सन्तान छन्, छोराछोरीको लागि खर्च गर्नु पर्यो। अविवाहित हुनुहुन्छ, प्रेमिकाको लागि खर्च गर्नुपर्छ। भाषा अध्ययनको लागि, शिक्षाको अध्ययनको लागि मीन राशिको व्यक्तित्वले खर्च गर्नुहुन्छ। कहिले? मंसिर महिनामा तपाईको खर्च त्यतातिरबाट देखिन्छ। त्यसैले म के भन्छु भन्दाखेरि तपाईको आम्दानी स्थानको ग्रह पनि 12औं स्थानमा गएर बसेको हुनाले व्यय बढी छ है। तपाईहरूलाई आम्दानी भन्दा खर्च बढी मीन राशि मंसिर महिनामा रहने देखिन्छ। त्यसैले सावधानी रहनुहोस्, खर्चलाई तपाईले कन्ट्रोल गर्नुहोस्, राम्रो हुँदै जान सक्ने अवस्था रहला। अब यो दोस्रो भाव बोली बानीको भाव हो। बोल्दाखेरि विशेष सावधानी भएर अगाडि बढ्नुहोला। नीच अवस्थाको मङ्गल पञ्चमी स्थानमा आएर बस्यो, बोल्दाखेरि तपाईले राम्रो बोल्छु भन्दा नि छुच्चो खालको बोली बोले जस्तो महसुस अरूको हुन सक्छ, त्यो कुरा ख्याल गर्ने। तपाई साइन्स पढ्नु भएको छ, कृषि पढ्नु भएको छ, तपाई प्राविधिक विषयमा अध्ययन गर्नुहुन्छ भने तपाईको मीन राशि केही सकारात्मक ऊर्जाहरू दिन सक्नुहुन्छ। मङ्गल ग्रह भनेको कृषिको कारक हो, पृथ्वीको कारक हो। मङ्गल ग्रह भनेको आर्मी पुलिस फोर्स लाइनको कारक हो। मङ्गल ग्रह भनेको अग्निको कारक हो। त्यसैले प्राविधिक विषयहरू, टेक्निकल विषयहरू, कृषि, भेटनरी, स्वास्थ्य, हैन, त्यसै गरी इन्जिनियरिङ सेक्टर, विविध किसिमका यस्ता विषयमा अध्ययन गर्नुहुन्छ, तपाईको राम्रै सफलता लिन सक्नुहुन्छ। म्यानेजमेन्ट सेक्टरमा अध्ययन गर्ने पनि हुनुहुन्छ, राम्रो सफलता लिन सक्नुहुन्छ। बिजनेसमा हुनुहुन्छ, व्यवसायको क्षेत्रमा केही सकारात्मक ऊर्जाहरू दिन सक्नुहुन्छ। अब यो तेस्रो भावमा बृहस्पति ग्रह बसेका छन्। मैले अगाडि पनि जोडिसकेँ, यो तेस्रो भावबाट शुभ फल प्राप्त गरिसक्नुभयो। अब चतुर्थ भावको हामी कुराकानी गर्छौँ। चतुर्थ भावको बुध ग्रह भाग्य स्थानमा गएर बसेको छ। तपाईको मातृपक्षको सुख राम्रो हुनेछ, तपाईको घर परिवारको सुख राम्रो हुन्छ, बुधादित्य राजयोग बनाइरहेको छ। त्यसैले तपाईको गुरुजनको सल्लाह लिएर काम गर्नुहोस्, घरको कामहरू बन्नेछन्। पिताको सल्लाह लिएर घरको काम गर्नुहोस्, बन्नेछन्। त्यसैले अग्रज व्यक्तिको साथ, अग्रज व्यक्तिको समर्थन, बौद्धिक क्षमता, सोच विचार गरेर अगाडि बढ्दा तपाईको घरायसी कार्यमा सफलता प्राप्त गर्न सक्नुहुन्छ, मातृसुख प्राप्त गर्न सक्नुहुन्छ, भूमि, जग्गा, जमिन, कृषि क्षेत्रबाट सफलता प्राप्त गर्न सक्नुहुन्छ। म के भन्छु, किसान दाजुभाइ दिदीबहिनीहरू, राज्य पक्षबाट केही सपोर्ट तपाईलाई रहन सक्ने अवस्था रहनेछ। तपाईको चरित्र, तपाईको नेतृत्वमा केही सकारात्मक ऊर्जाहरू हुनेछ। विदेशको यात्रा तपाईको बन्नेवाला छ। वैदेशिक रोजगारको क्षेत्रमा राम्रो सफलता प्राप्त गर्न सक्ने सम्भावना रहनेछ। त्यसैगरी हामी के बताउँछौँ भन्दाखेरि पञ्चमी स्थानमा तपाईको ग्रह मङ्गल नीच अवस्थामा गएर बसेका छन्। पञ्चमी स्थानको ग्रह मङ्गल नीच अवस्थामा गएर बस्यो भने के हुन्छ? विशेष गरेर तपाईले पढाइमा मेहनत गर्नुपर्छ। तपाईको सन्तान जन्मिनेवाला छ, अपरेसन गरेर जन्माउनु पर्ने हुन्छ वा गर्भ खेर जान सक्छ, विशेष ख्याल गर्नुहोला। मंसिर महिनामा गर्भधारण नगर्नुहोला, गर्भपतन हुन सक्ने सम्भावना रहनेछ। त्यसैले बल होइन बुद्धिको प्रयोग गरेर अगाडि बढ्नुहोस् र आफ्नो शिक्षा दीक्षा पढाइ लेखाइ हरेक कुरालाई सकारात्मक तरिकाले अगाडि बढाउनुहोस्। मीन राशि सफलता लिन सक्नुहुन्छ। छैटौँ स्थान रोगको अवस्था हामी चर्चा गर्छौँ। रोग स्थानको ग्रह सूर्य भाग्य स्थानमा गएर बसेको छ। शत्रुलाई परास्त गर्न सक्नुहुन्छ। रोग मुद्दा मामिलामा सकारात्मक तपाईँको सुधार रहनेछ। मावली पक्षको साथ र सहयोगले कामहरू बन्नेछन् र भाग्य चम्किनेछ। त्यसैले शत्रुलाई पनि मित्रवत तरिकाले व्यवहार गर्न सक्ने, मित्र बनाउन सक्ने अवस्था मंसिर महिनामा रहेको छ। त्यसैगरी तपाईँको नोकर चाकरबाट कार्यमा सफलता रहनेछ। ऋण, रोग र मुद्दा मामिलामा सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। तपाईँको शङ्का आदि कुराहरूलाई समापन गर्न सक्नुहुन्छ। दुर्घटना आदि भय त्रासबाट जोगिन सक्ने अवस्था रहनेछ र तपाईँका विगतमा लामो समयदेखि रोकिएका कामहरू बन्नेछन्। मीन राशिको लागि रोग, मुद्दा मामिला, झैझगडा, कलहमा राज्य पक्षको सपोर्ट, अग्रज गुरुजन मान्यजनको सपोर्ट, कार्यमा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने ज्योतिषी मान्यता र दृष्टिकोण रहेको छ। सप्तमी स्थानमा केतु गएर बस्यो। सप्तमी स्थानको मालिक भाग्य स्थानमा गएर बस्यो। तपाईको श्रीमानको माध्यमबाट भाग्य उदयको योग बन्छ, तपाईको श्रीमतीको माध्यमबाट भाग्य उदयको योग बन्छ। तर बुढाबुढी बीचमा झगडा र कलह विवाद बढ्नेछ। श्रीमतीको स्वास्थ्य, पेटसँग सम्बन्धित, छालासँग सम्बन्धित समस्याहरू, नसासँग सम्बन्धित समस्याहरू देखा पर्न सक्छन्। श्रीमान श्रीमतीको स्वास्थ्यमा बाधा अर्चन हुन सक्छ, विशेष ख्याल गर्ने। प्रेमी प्रेमिका बीचमा केही असमझदारी बढ्न सक्ने देखिन्छ। तपाईँ अविवाहित हुनुहुन्छ, लभ रिलेसनमा हुनुहुन्छ भने तपाईको प्रेम जालमा केही खटपटी उत्पन्न रहन सक्छ। पार्टनरमा व्यवसाय गर्नुहुन्छ, व्यवसायमा तपाईको मध्यम खालको रहेको छ, केही राम्रो केही नराम्रो खालको रहेको छ। त्यसैले व्यापार व्यवसायमा धेरै लगानी नलगाउनुहोला। ठिक्कको लगानीलाई व्यवस्थित र धैर्य भएर अगाडि बढाउनु भयो भने कार्यमा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने हाम्रो ज्योतिषीय मान्यता र ज्योतिषीय दृष्टिकोण रहेको छ। सफलता लिन सक्नुहुन्छ। त्यसैले हामी के बताउँछौँ भन्नुहुन्छ भने तपाईको वैवाहिक जीवन, तपाईको दाम्पत्य जीवन, तपाईको व्यावसायिक, तपाईको युद्ध क्षेत्र, तपाईको शारीरिक सम्बन्धको कुराहरूमा राम्रो नराम्रो दुईटै खालको फलहरू प्राप्त गर्न सक्नुहुन्छ। भाग्यले केही साथ दिन्छ र केही तपाईलाई अभावीको रूपमा पनि तपाईलाई लिन्छ।
अब तपाईको के छ भन्दाखेरि ज्योतिष हुनुहुन्छ, तन्त्रमन्त्र हुनुहुन्छ, धार्मिक हुनुहुन्छ, तपाईको चाहिँ वैज्ञानिक हुनुहुन्छ, मीन राशि मंसिर महिनामा सफलता लिन सक्नुहुन्छ। अष्टम भावको मालिक तपाईको शुक्र ग्रह कर्म स्थानमा आएर बसेको छ। तपाईले ज्योतिष गर्नुहुन्छ, धामी झाँक्री गर्नुहुन्छ, माता गर्नुहुन्छ, तन्त्रमन्त्र गर्नुहुन्छ, मंसिर महिनामा राम्रो आम्दानी गर्न सक्नुहुन्छ। खोज अनुसन्धानमा तपाईले राम्रो सफलता लिन सक्नुहुन्छ, गोप्य कुराहरू प्राप्त गर्न सक्नुहुन्छ। आर्मी पुलिसको सीआईडी कुनै पनि गोप्य कुराहरूमा काम गर्ने व्यक्तिहरूको लागि सुखद र राम्रो खालको अवस्था रहेको छ। त्यसैले हामी के भन्छौँ, तपाईहरूको लागि लुकाएको कुनै पनि ज्ञान, लुकाएको धन, लुकाएको तपाईको चाहिँ चिजहरू प्राप्त गर्न सक्ने समय रहेको छ। कालो जादु, टुना मुना तपाईको चाहिँ कुनै पनि तपाईको तन्त्र मन्त्रमा मीन राशिले सफलता प्राप्त लिन सक्नुहुन्छ र राम्रो तपाईको देखिएको छ। आदरणीय सम्पूर्ण मीन राशिको व्यक्तित्वहरू, तपाईको सूर्य र बुध बुधादित्य राजयोग भाग्य स्थानमा गएर बसेको हुनाले पिताको सम्बन्ध सकारात्मक रहनेछ। त्यसैगरी तपाईको गुरुजन मानिजनको सम्बन्ध राम्रो हुनेछ। पिता गुरुजन उहाँहरूको मान सम्मान गर्नुहोला, राम्रो रहनेछ। उच्च शिक्षा तपाईको बौद्धिक ज्ञान तपाईको राम्रो रहनेछ। तपाईको नेतृत्व क्षमता राम्रो गर्न सक्नुहुन्छ। तपाईको चाहिँ विशेष गरेर दर्शनको क्षेत्रमा अगाडि बढ्न सक्नुहुन्छ। अध्ययन अध्यापनको क्षेत्रमा राम्रो, सरकारी जागिरी प्रवेश गर्नेहरूको लागि राम्रो रहेको छ। त्यसैले के भनिन्छ, नाम दाम इनाम प्रतिष्ठा नेतृत्व तन्त्र मन्त्र तीर्थ व्रत ज्योतिष आदि क्षेत्रमा तपाईले राम्रो धार्मिक यात्राको सम्भावना, त्यसैगरी तपाईले चाहिँ आफ्नो सामाजिक क्षेत्रमा तपाईले नेतृत्वदायी भूमिका खेल्न सक्ने अवस्था मीन राशि हुने व्यक्तिहरूको लागि देखिएका छन्। त्यसैले हामीले बताउन खोजिरहेको कुरा के हो भने जति पनि मीन राशिको व्यक्तित्व रहनुहुन्छ मंसिर महिनामा तपाईलाई भाग्यले साथ दिन्छ, सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्ने सम्भावना रहेका छन्। त्यसैगरी तपाईको हामी कर्मस्थानको चर्चा गर्छौँ। आदरणीय मीन राशिको व्यक्तित्वहरू कर्मस्थानको ग्रह बृहस्पति तेस्रो भावमा गएर बसेका छन्। तपाईको कर्म राम्रो हुनेछ, काम गर्नलाई तपाईको जोस जाँगर आउनेछ। त्यसैले तपाईलाई म के भन्छु भने तपाईको रोजगार मंसिर महिनामा राम्रो हुनेछ। चाहे विदेशमा हुनुहोस्, चाहे स्वदेशमा हुनुहोस्, चाहे व्यापार गर्नुहोस्, तपाईको रोजगार पेसा व्यवसायमा राम्रो अवस्था मीन राशिको लागि मंसिर महिनामा देखिएको छ। त्यसैगरी कुनै पनि क्षेत्रमा तपाईले पदीय जिम्मेवारी वहन गर्नुहुन्छ भने त्यो क्षेत्रमा पनि राम्रो सङ्घ संस्था कुनै पनि क्षेत्रमा पदीय जिम्मेवारी प्राप्त गर्न सक्नुहुन्छ। त्यसैगरी कृषि क्षेत्रमा तपाईको राम्रो रहेको छ। त्यसैगरी तपाईको प्रख्यात रूपमा नाम कमाउने, प्रसिद्धि कमाउनेमा तपाईको राम्रो रहेको छ र तपाईको यात्राको सम्भावना पनि राम्रो, देश विदेशको योगहरू शुभ र राम्रो बनिरहेका छन्। त्यसैगरी नोकरी क्षेत्रमा पनि राम्रो सफलता लिन सक्ने सम्भावना रहेको छ। त्यसैगरी तपाईको राजनीतिक सामाजिक क्षेत्रमा राम्रो रहेको छ। विशिष्ट व्यक्तिको साथ र समर्थनले तपाईको कामहरू बन्ने छन्। आफूलाई चाहिने भौतिक स्रोत साधन, सवारी साधन, गाडी घोडा पनि जोड्न सक्ने समय रहेको छ। मीन राशि हुने जति पनि व्यक्तित्व रहनुहुन्छ कार्यमा सफलता, उन्नति र प्रगति, सकारात्मक ऊर्जाहरू, राम्रो खालको प्रतिफल देखिएका छन्। मीन राशिको आम्दानीको अवस्था कस्तो छ? आय स्थानको ग्रह शनि स्वगृह अवस्थामा 12औं स्थानमा। तपाई विदेशमा हुनुहुन्छ, विदेशमा रहने मीन राशिले विदेशबाट राम्रो धन कमाउन सक्नुहुन्छ। घरमा नेपालमै हुनुहुन्छ, घरभन्दा बाहिर बाहिर कर्मबाट तपाईले राम्रो सफलता लिन सक्नुहुन्छ सम्भावना रहेको छ। धातुको व्यवसाय गर्नुहुन्छ, नोकरीहरू गर्नुहुन्छ, राम्रै हुन्छ। शनि भनेको फलाम हेर्छ, शनि भनेको नोकरी हेर्छ, कुनै पनि नोकरी गर्नुहुन्छ राम्रो, खर्च पनि बढ्ने ठिकै रहन्छ। घरभन्दा बाहिरको कर्म राम्रो रहने भन्ने छ, किनभने स्वगृह अवस्थाको शनि ग्रह 12औं भावमा छ। केही न केही शुभ फल, केही न केही अर्थ उपार्जन, केही न केही आम्दानी, केही न केही धन प्राप्त रहने, यसले सकारात्मक किसिमको ऊर्जाहरू तपाई मीन राशिलाई दिन्छ भन्ने हाम्रो ज्योतिषीय दृष्टिकोण रहेको छ। विदेश जान चाहनुहुन्छ, विदेशको योग राम्रो हुनेछ। तपाई विदेशमा गइसक्नु भएको छ, राम्रो विद्यार्थी भिसा, भाषा अध्ययन कुनै पनि माध्यमले विदेश जानेहरू मीन राशिको लागि मंसिर महिनामा सुखद र राम्रो खालको अवस्था रहेको छ। सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्ने सम्भावना रहेको छ। आदरणीय मीन राशिको व्यक्तित्वहरू, मंसिर महिनामा तपाईको आजै शुभ र राम्रो बनाउनको लागि तपाईले विशेष गरेर पुष्पराज भन्ने रत्न हुन्छ, पुष्पराज भन्ने रत्न औँठी बनाएर लगाउन सक्नुहुन्छ। नजिकको ज्योतिषसँग, नजिकको तपाईको सुन धातु पसलहरूमा पनि, रत्न पसलहरूमा पनि यो पुष्पराज रत्नहरू पाउन सकिन्छ।
तपाईले पुष्पराज लगाउन सक्नुहुन्छ। लगाउनुभन्दा पहिले तपाईले नजिकको ज्योतिषसँग सल्लाह लिने, तपाईको के छ यो लगाउन मिल्छ कि मिल्दैन, तपाईको लग्न अनुसार कस्तो छ, त्यसरी अगाडि बढ्नुहोला, त्यसरी अगाडि बढ्नुहोस्। तपाईले पहेँलो रङको प्रयोग गर्नुहोस्, तपाईलाई राम्रो र शुभ रहनेछ। पहेँलो रङ शुभ रहेको छ। पहेँलो रङ मीन राशिको लागि सकारात्मक किसिमको देखिएको छ। त्यति मात्र नभएर जति पनि मीन राशिको व्यक्तित्व रहनुहुन्छ तपाईको लागि शुभ अङ्क भनेको 12, 4, 8, त्यसैगरी 10 अङ्क मंसिर महिनामा राम्रो रहेको छ। तपाईको लागि 5, 7 र 11 अङ्क मंसिर महिनामा अशुभ रहेको छ। तपाईको लागि मीन राशिको व्यक्तित्व तुला राशिसँगको विवाह नगर्नुहोला, तुला राशिसँगको पार्टनरमा काम नगर्नुहोला। जति पनि मीन राशि हुनुहुन्छ तपाईहरूको तुला राशिसँगको विवाह सम्बन्ध राम्रो हुँदैन। त्यसैगरी तपाईको तुला राशिसँगको तपाईको चाहिँ पार्टनरमा कामहरू राम्रो हुँदैन। त्यसैले तुला राशिसँग पार्टनर राम्रो हुँदैन। सिंह राशिसँग पनि मध्यम हुन्छ, राम्रो नराम्रो दुईटै खालको अवस्था रहनेछ। आदरणीय मीन राशिको व्यक्तित्वहरू, तपाईहरूको लागि विशेष गरेर अन्य कुराहरू के छ, उत्तर पूर्वका दिशाहरू तपाईलाई शुभ र राम्रो मानिन्छन्, त्यसरी अगाडि बढ्न सक्ने खालको अवस्था रहेको छ। त्यसैगरी तपाईको लागि विशेष गरेर के छ भन्नुहुन्छ भने ज्योतिषी अनुसार मंसिर महिनामा कति गते राम्रो छ, हामी त्यो गतेको बारेमा चर्चा गर्छौँ। मीन राशिको मंसिर महिनामा तपाईको सबैभन्दा राम्रो गते भनेको तपाईलाई 25 गते राम्रो रहेको छ। त्यसैगरी 26 गते पनि राम्रो रहेको छ। 25, 26 गते राम्रो देखिन्छ। त्यसैगरी तपाईको 20 गते, 21 गते पनि राम्रो देखिन्छ। 18 गते, 19 गते पनि तपाईको राम्रो देखिएका छन्। यी गतेहरू राम्रा छन्। अब त्यसैगरी तपाईको नराम्रो भनेको कहिले रहेछ भन्नुहुन्छ भने 13 गते र 14 गते तपाईको नराम्रो रहेको अवस्था देखिन्छ। 13, 14 गते यी गतेहरू तपाईलाई अशुभ रहेका छन्। त्यसैगरी अर्को नराम्रो भनेको तपाईको कहिले छ भन्नुहुन्छ 22 र 23 गते पनि नराम्रो अवस्था रहेको देखिन्छ। यसरी विशेष सावधानी भएर अगाडि बढ्नुहोस्, सोच विचार गरेर अगाडि बढ्नुहोस्, तपाईले राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने हाम्रो ज्योतिषी मान्यता र दृष्टिकोण रहेको छ। आदरणीय सम्पूर्ण तपाई जति पनि मीन राशिको व्यक्तित्व रहनुहुन्छ, आज हामी मंसिर महिनाको मासिक राशिफल नवग्रहहरूले तपाईको जीवनमा पार्ने प्रभावको बारेमा चर्चा गर्यौं। हाम्रो च्यानलमा तपाई नयाँ हुनुहुन्छ, च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। जन्ममितिबाट ग्रहदशा हेराउनको लागि 9847844095 यो वाट्सएप नम्बरमा म्यासेज गर्नुहोस्, फोन गर्नुहोस्। 9809560557 नम्बर वाट्सएप नम्बर रहेका छन्, म्यासेज गर्न सक्नुहुन्छ अथवा डाइरेक्ट फोन गर्न सक्नुहुन्छ। आफ्नो जन्ममितिबाट ग्रहदशा चिन्ह कुण्डली हेराउन सक्नुहुन्छ। त्यसैले हामी के भन्छौँ भन्दाखेरि तपाईको यो राशिफलले तपाईलाई राम्रो बताइरहेको छ, तर तपाईको राम्रो भन्दा पनि नराम्रो भइरहेको छ भने तपाई आफू जन्मिने बेलाको ग्रह गोचरहरू बिग्रिएको हुनसक्छ। जन्मिने बेलाका ग्रह गोचरहरू मजाले हेराउन सक्नुहुन्छ र तपाईले चाहिँ त्यो अनुसारको अगाडि बढ्न सक्नुहुन्छ, सफलता प्राप्त गर्न सक्नुहुन्छ। आदरणीय मीन राशिको व्यक्तित्वहरू, आज हामी तपाईको माझमा 2081 साल मंसिर महिनामा मीन राशिको मासिक फल राशिफल राख्यौँ। आजको विषयवस्तु, आजको जानकारी तपाईलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया यहाँले दिन नबिर्सनुहोला। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। हामी यही तपाईलाई आग्रह गर्दै आजलाई पनि तपाई सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिँदै क्यामेराबाट रञ्जना देवकोटाको साथमा म ज्योतिषी ठाकुर देवकोटाके चाहन्छु। यहाँहरूको जीवन, यहाँहरूको जिन्दगी सुन्दर बितोस्। नवग्रहहरूले, आफ्नो इष्टदेवताले, कुलदेवताहरूले यहाँहरूलाई रक्षा गर्नुहोस्। हामी यही शुभकामना व्यक्त गर्छौँ। पुनः यहाँहरूको माझमा नयाँ विषयवस्तु, नयाँ जानकारी सहित फेरि उपस्थित रहनेछौँ। जय ज्योतिषम, नमो नमः।